जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सधैँ झैँ तपाईँलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आज मैले एउटा नयाँ विषय, प्रतीक्षा परमेश्वरको इच्छा भन्ने विषयमा वचन लिएर आएको छु र भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 14 पद पढेर आजको वचनलाई म निरन्तरता दिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले भनिएको छ, परम प्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा हामीलाई प्रतीक्षा गर्नु भनेर चाहिँ बताइएको छ। परमेश्वरको घडीमा बेग्लै समय छ, हाम्रो घडीमा बेग्लै समय हुँदछ र परमेश्वरको समय हाम्रो समय होइन र उहाँको गराई हाम्रो गराई होइन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र प्रतीक्षा गर्नु चाहिँ मैले व्यक्तिगत जीवनमा यानि मेरो अनुभवबाट भने धेरै गाह्रो छ। मलाई कहिलेकाहीँ साथी मित्रहरूले कुनै पनि ठाउँमा, नचिनेको ठाउँमा बोलाउनु भएर फलानु चोकमा यानि फलानु ठाउँमा पर्खिनुहोस् है भनेर चाहिँ उहाँले भन्नुभयो र उहाँ समयमा आइपुग्नु भएन मलाई लिनको लागि भने मेरो हृदय एकदमै छटपट हुन्छ, म एकदमै अनियन्त्रित भए जस्तो हुन्छु र मलाई पर्खनको लागि धेरै गाह्रो हुन्छ। र प्रतीक्षा हाम्रो शारीरिक शरीरले मन पराउँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर प्रतीक्षा चाहिँ परमेश्वरको इच्छाको कुरा रहेछ। र गलातीको पुस्तक 5 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा यो आत्माका फलहरूमध्ये धैर्यता, जो प्रतीक्षाको विषयमा बोल्ने कुरा हो, धैर्यता आत्माका फलहरूमध्ये एउटा फल हो र प्रतीक्षा चाहिँ हामीले गर्नुपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र तपाईँको जीवनमा प्रभुको अगमबाणीबाट किन नहोस्, वचनबाट किन नहोस्, सपनाबाट किन नहोस्, यानि विभिन्न प्रकारका कुराहरूबाट तपाईँलाई प्रभुले कुनै पनि कुराहरू सम्बन्धी, तपाईँको जीवन सम्बन्धी प्रतीक्षा सम्बन्धी प्रतिज्ञा गर्नुभएको हुन सक्दछ र त्यो उहाँको जो प्रतिज्ञा पुरा हुनको लागि समय लाग्न पनि सक्दछ। कारण तपाईँको समय, मेरो समय परमेश्वरको समय होइन। हाम्रो समय यो सेकेन्ड काँटा जस्तो छिटो छिटो चल्ने समय हुन सक्ला, तर प्रभुको समय चाहिँ घन्टा काँटा जस्तो घुमेकै देखिँदैन, तर पनि घुमिरहन्छ। त्यो प्रकारको कुराहरू होला। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गरेको खण्डमा हामी यो स्पष्ट देख्दछौँ, परमेश्वरका महान दासहरू जसरी विश्वासका सेनानी अब्राहमलाई पनि गाह्रो भएको थियो। परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 15 अध्यायमा म तिमीलाई एउटा छोरा दिनेछु, प्रतिज्ञाको छोरा दिनेछु, तिम्रै शरीरबाट त्यो छोरा आउनेछ भनेर चाहिँ यो प्रकारले प्रतिज्ञा गर्नुभएको थियो। तर अब्राहम र सारालाई पर्खेर बस्नुको लागि गाह्रो भयो। प्रतिज्ञा परमप्रभु परमेश्वरले गर्नुभएको 20 वर्ष भइसक्यो, त्यो पुरा हुँदैन। उहाँहरूको शरीर 100 वर्षको अब्राहमको शरीर भइसक्यो, सारा पनि धेरै वृद्ध भइसकिन् र नेचुरल्ली प्राकृतिक रूपमा बच्चा पाउने अवस्था गइसक्यो र पनि परमेश्वरको प्रतिज्ञा पुरा नभएपछि उहाँहरूले आफ्नै कोसिसले परमेश्वरलाई सहायता गर्ने कोसिस गर्नुभयो र उहाँहरूको कोसिसबाट इस्माइल भन्ने छोरा जन्माउनुभयो। जब उहाँहरूको इच्छा अनुसारको छोरा जन्माउनुभयो, घर त रणभूमिमा पो परिणत भयो। त्यहाँ त एकदमै खिचातानी भयो, एकदमै अशान्ति आयो र यो अवस्था भएर उहाँहरूले आफूले जन्माएको छोराबाट चाहिँ त्यस्तो गर्नुभयो। तर पछि गएर जसरी उत्पत्तिको पुस्तक 21 अध्यायमा इसाकको जन्म भयो र इसाकको नामको अर्थ नै हाँसोको पात्र, मतलब हाँस्ने एउटा माध्यम भन्ने चाहिँ इसाकको नामले बुझाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र जो परमेश्वरबाट आयो त्यो कुराले चाहिँ त्यो परिवारमा हाँसो ल्यायो, शान्ति ल्यायो, आनन्द ल्यायो। इसाकले चाहिँ त्यो गर्नुभयो। तर इस्माइल जसरी अब्राहम र साराको प्रयासबाट उहाँले चाहिँ इस्माइल आफ्नो इच्छाबाट छोरा जन्माउनु भयो, परमेश्वरलाई सहायता गर्ने कोसिस गर्नुभयो, त्योबाट त त्यहाँ त दुःख आयो, त्यहाँ त कलह पो सुरु भयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अब्राहम र सारालाई परमेश्वरको प्रतिज्ञा पर्खेर बस्नुको लागि गाह्रो भएको थियो।
र उहाँहरूलाई त्यो प्रतीक्षा गर्नको लागि चाहिँ धेरै गाह्रो भएको थियो। र त्यही अवस्थामा चाहिँ उहाँहरूले जिन्दगीमा यानि परिवारमा एउटा समस्या जन्माइदिनु भयो। र तपाईँ र मेरो जीवनमा पनि यही हुन सक्दछ। प्रभुले तपाईँको जीवनमा कुनै पनि कुराहरू सम्बन्धी प्रतिज्ञा गर्नुभएको छ भने उहाँ नढाँट्ने परमेश्वर हुनुहुन्छ, उहाँ बोलेर नपुर्याउने परमेश्वर हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँले जे प्रतिज्ञा तपाईँको जीवनमा उहाँले गर्नुभएको छ, उहाँले एक दिन पुरा गरेर नै छोड्नुहुन्छ। र तपाईँ र मेरो चाहिँ काम यानि कर्तव्य उहाँले गर्नुभएको प्रतिज्ञालाई हामीले प्रतीक्षा गरेर बस्न पर्दछ। र अब्राहम र साराले जस्तै हामीले गल्ती गर्न हुँदैन। हुनसक्छ अहिले तपाईँ हस्पिटलको बेडमा पडिराख्नु भएको छ र तपाईँको मनमा दुष्ट आत्माले साउती गरेर यो भनिराखेको छ कि यही रोगबाट तपाईँ धरतीबाट बिदा हुनुहुन्छ। तर प्रभुको प्रतिज्ञा चाहिँ यो छ कि तपाईँ जाति हुनुहुनेछ, तपाईँले फेरि एउटा नयाँ स्वास्थ्य पाउनु भएर जिन्दगी एकदमै खुसियाली साथ लिएर जानुहुनेछ भनेर चाहिँ प्रभुले प्रतिज्ञा यो प्रकारले तपाईँलाई गर्नुभएको छ भने तपाईँले त्यो कुरालाई प्रतीक्षा गर्नु पर्यो। कारण तपाईँको समय मेरो समय परमेश्वरको समय होइन भनेर चाहिँ बाइबलले त्यही नै बताउँछ। यशायाको पुस्तक 55 अध्यायमा हाम्रो गराइ परमेश्वरको गराइ होइन र हाम्रो विचार परमेश्वरको विचार होइन भनेर चाहिँ त्यहाँ स्पष्ट गरिएको छ। र परमेश्वरका जनहरू धेरैलाई हामीले विचार गर्न सक्छौँ, उहाँहरूको जीवनलाई र परमेश्वरको गराइ सम्बन्धी हामीले पवित्र बाइबलैबाट लिन सक्दछौँ। उहाँ परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो समय लाग्यो तर पुरा गरेरै छोड्नुभयो। उदाहरणको लागि पहिलो शमूएलको पुस्तकमा तपाईँले दाउदको जीवनलाई विचार गर्न सक्नुहुन्छ। दाउदलाई गोठबाट बोलाइएर शमूएल अगमवक्ता मार्फत त्यो देशको राजा अभिषेक गरियो। अब त्यो समयमा त्यहाँ उर्दीवाला राजा साउल हुँदै हुनुहुन्थ्यो। अब सिभिलियन ड्रेसको राजा गोठमा दाउद हुन पुग्नुभयो। अब परमप्रभु परमेश्वरको जनले दाउदलाई राजा इजरायलको अभिषेक त गर्नु त भयो, तर फर्केर त उहाँ गोठमा जानु पर्यो र उहाँले गोठैमा राजाको पदको लागि उहाँले पर्खिन पर्यो। र यसरी पर्खेर बस्दा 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 अब फेरि अलिकति मौका आए जस्तो भयो, दरबारसम्म पुग्ने मौका आए जस्तो भयो, तर त्यहाँ त अजङ्गको गोलियतसँग पो उहाँ लड्नु पर्यो। फेरि त्यति मात्रै नभएर गोलियतसँग लडेर उहाँ इजरायल सेनाको करिब कप्तानको अवस्थामा पुगिसक्नु भएपछि फेरि त्यही देशको राजा चाहिँ उहाँको दुश्मन हुन पुग्नुभयो र उहाँलाई त्यो देशको राजा साउलले भ्याकुरा खेदाइ गर्यो। र यो अवस्था पार गरिसके पछाडि बल्ल उहाँले प्रतीक्षा गर्दा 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 परमेश्वरले गर्नुभएको प्रतिज्ञा उहाँको जीवनमा पुरा भयो। उहाँ पहिला यहूदा देशको राजा हुनुभयो, त्यो पछि इजरायल देशको यानि बाह्रै कुलको राजा हुन पुग्नुभयो। र उहाँ सृष्टिकर्ता परमेश्वर जे प्रतिज्ञा गर्नुहुन्छ उहाँले पुरा गरेरै छोड्नुहुन्छ। र उहाँको समय हाम्रो समय होइन र हामीले उहाँको समय चाहिँ पर्खेर बस्नै पर्छ भनेर चाहिँ बाइबलमा त्यही कुराहरू बताउँछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अर्को उदाहरण हामीले यशायाको पुस्तक 7 अध्यायको 14 पदबाट पनि लिन सक्छौँ। उदाहरणको लागि त्यहाँ यशाया अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले भन्नुभयो कि हेर, कन्या गर्भवती हुनेछिन् र तिनले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम चाहिँ इमानुएल राखिनेछ। यसको अर्थ यहाँ एउटा कन्या गर्भवती हुने परिन् र मसिहा येशू सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनै पर्नुभयो। परमेश्वर हामीहरूसित हुने हुनुभयो भनिकन जो अगमबाणी आयो त्यो पछि उहाँ सृष्टिकर्ता परमेश्वरमा भरोसा राख्ने मानिसहरूले मसिहा भोलि पो जन्मिनु होला कि, मसिहा आउने वर्ष पो जन्मिनु होला कि भनेर त्यसरी पर्खिँदा पर्खिँदा प्रतीक्षा गर्दा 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 गर्नुभयो। तर हामीलाई थाहा छ मसिहा यो अगमबाणी दिएपछि 750 वर्षपछि मात्र उहाँ धरतीमा जन्म लिनुभयो। उहाँ कन्या भनेको चाहिँ कन्या मरियम हुन पुग्नुभयो र पवित्र आत्माबाट कन्या मरियम गर्भवती हुनुभयो र ईशा मसिहा भनेर चाहिँ सृष्टिकर्ता परमेश्वर हामीहरू साथ ईशा मसिहा भएर चाहिँ येशू मसिहाको जन्म धरतीमा भयो। र यही कुरालाई लुकाको पुस्तक 1 अध्यायलाई हामीले अध्ययन गर्दाखेरि त्यहाँ सिमियोन भन्ने एकजना व्यक्ति छन् र हन्ना भन्ने अर्को एकजना एकल महिला वृद्ध दिदी हुनुहुन्छ।
उहाँहरूको इच्छा के छ भने उहाँहरूले चाहिँ सभाघरको अगाडि नै मैले मसियालाई नदेखिकन म धरतीमा अन्तिम सास फेर्नेवाला छुइनँ, म मसियालाई देखेपछि मात्र म धरतीबाट बिदा हुन्छु भनेर चाहिँ यसरी पर्खिराख्नु भएको थियो। नभन्दै एक दिन यहाँ मरियमले बच्चा येशू मसिया बालकलाई उहाँले च्यापेर त्यो सभाघरमा यानि परमेश्वरको भवनमा उहाँ पुग्नुभयो अर्पणको लागि। अनि जब सिमियोनले त्यो देख्नुभयो, उहाँ बडो खुसी भएर अगमबाणी गर्नुभयो, मेरो आँखा पवित्र भएको छ, आज मेरो आँखाले मसियालाई देखेको छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। त्यस्तै हन्ना दिदीले पनि त्यही कुराहरू गर्नुभयो र उहाँहरूको प्रतीक्षालाई प्रभुले पुरा गरेरै छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर तपाईँको जीवनमा के कुराको प्रतीक्षा छ, तपाईँले धैर्यता साथ पर्खिनुहोस्, प्रभुले तपाईँलाई पुरा गरेरै छाड्नुहुन्छ। यानि तपाईँको प्रतीक्षा सम्बन्धी जुन प्रतिज्ञा उहाँले गर्नुभएको छ त्यो कुरा तपाईँको जीवनमा नै उहाँले पुरा गरेरै छाड्नुहुन्छ। जसरी सिमियोनले त्यत्रो ठुलो कुराको उहाँले प्रतीक्षा गर्नुभएको थियो, पुरा गरेरै छोड्नुभयो। जसरी हन्ना दिदीले त्यत्रो ठुलो कुराको प्रतीक्षा गर्नुभएको थियो, उहाँले परमेश्वरले पुरा गरेरै छोड्नुभयो। र प्रतीक्षा चाहिँ परमेश्वरको इच्छा हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
तपाईहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा यस प्रश्नको उत्तर दिन सक्नुहुन्छ र आकर्षक उपहार जित्ने मौका नगुमाउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन अन गर्न नभुल्नुहोला। धन्यवाद।